नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कुलेश्वर विष्णुमती कोरिडोर काठमाडौँबाट। र हामी हेर्न सक्छौँ अलि अगाडि चाहिँ कुलेश्वरमा चाहिँ सुकुम्बासी बस्ती चाहिँ खाली गरिएको थियो र सुकुम्बासी बस्ती खाली गरिसकेपछि चाहिँ यता बायाँ साइडमा जुन चाहिँ यो कोरिडोर सडक थियो त्यो चाहिँ पहिले समाइएको थियो र अहिले चाहिँ हेर्न सक्छौँ हामी ढलान गरिएको छ र अलि अगाडि चाहिँ पिच पनि सुरु भएको छ। र आजको यो भिडियोमा भने हेरौँ अब यो विष्णुमती कोरिडोर अन्तर्गत कुलेश्वर जुन चाहिँ बागमती र विष्णुमती नदीको चाहिँ सङ्गम स्थल हो, त्यहाँबाट अब हामी अगाडि बढ्ने क्रममा भिडियो बालाजुसम्मको चाहिँ हुनेछ। र सोही क्रममा अब उता सुकुम्बासी बस्तीहरूको अवस्था के छ, विगत केही हप्ता अगाडि चाहिँ नेपाल सरकारले डोजर लगाइसकेपछि विष्णुमती कोरिडोरको हालखबर अहिले के छ लगायत कोरिडोरको अवस्था चाहिँ के छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी कुलेश्वरबाट अब कालीमाटीतर्फ जाँदाको दृश्य यस्तो छ। र हेर्न सक्छौँ यो सुकुम्बासी बस्ती चाहिँ हटाइसकेपछि यहाँ चाहिँ सडक चाहिँ गजबको पिच भएको छ र अब चाहिँ फुटपाथ बायाँ र दायाँ दुवैतर्फ फुटपाथ मात्रै बनाउन बाँकी रहेको छ। होइन भने अब यताबाट पनि विष्णुमती कोरिडोर अब हामी कुलेश्वरबाट कालीमाटी हुँदै माथि बालाजु, बालाजुदेखि गङ्गबु र अझै अगाडि टोखासम्म चाहिँ सजिलै जाने सक्ने हुने भएका छौँ। र यता हेर्न सक्छौँ हामी रुखहरू कटान गरिँदैछ, सडकलाई चाहिँ फराकिलो बनाउने क्रम जारी नै छ। र अलि अगाडि हेर्न सक्छौँ बायाँ साइडमा जुन स्थानमा चाहिँ यहाँ डोजर चलेको थियो त्यहाँ चाहिँ अझै पनि मानिसहरू सरसामानहरू लाने, इट्टा सग्ला इट्टाहरू चाहिँ लाने, फलामहरू आदि इत्यादि चाहिँ अझै पनि काम चाहिँ जारी नै रहेको छ। र अगाडि हामी हेर्दैछौँ टेकु र कालीमाटी जोड्ने विष्णुमतीको पुल र यता बायाँ साइडमा हेर्न सक्छौँ सुकुम्बासी बस्तीको दृश्य, जहाँ चाहिँ अहिले सग्ला इट्टाहरू चाहिँ निकाल्ने काम अघि बढिरहेको छ र हालसालै मात्रै यसो राम्रो कालो पिच सडक पनि बनेको छ। र अब अगाडि बढौँ, दृश्य कस्तो हुनेछ विष्णुमती कोरिडोरको। र अब यो सेक्सन पनि छिचोलिएपछि अब अलिकति भए पनि सवारी साधनलाई चाहिँ सजिलो हुनेछ। उता कलङ्कीबाट आउने, बल्खुबाट आउने र उता मुख्य रिङ रोडतर्फ जाने सवारीहरूलाई चाहिँ धेरै सजिलो हुनेछ अब, किनकि विष्णुमती कोरिडोर पहिला दायाँ साइडबाट मात्रै सञ्चालनमा आएको थियो भने अहिले चाहिँ यता बायाँ साइडबाट पनि सञ्चालनमा आएको छ र थप सुकुम्बासी बस्तीहरू पनि हटेका छन् त्यहाँ। र अब हामी यता यो साइडको चाहिँ विष्णुमती कोरिडोर सडक हेर्दै उता बालाजु गङ्गबुमा चाहिँ हालसालै विस्थापित गरिएको सुकुम्बासी बस्तीको अवस्था के छ लगायतका चाहिँ यो पछिल्लो अपडेट जानकारीहरू चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। तसर्थ भिडियो चाहिँ सम्पूर्ण हेर्न नबिर्सिनु होला भन्न चाहन्छौँ। र विष्णुमती नदी माथिको पुल यो आर्क पुल लगभग 3 वर्ष अगाडि चाहिँ बनेर चाहिँ सञ्चालनमा आएको थियो। टङ्केश्वर विष्णुमती लिङ्क रोड भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी र यो हो टङ्केश्वरको दृश्य। र हेर्न सक्छौँ हामी टङ्केश्वरमा विष्णुमती कोरिडोर सडक 4 लेनको छ यता बायाँ साइडमा र दायाँ साइडमा भने 2 लेनको सडक छ। र पछि चाहिँ हामीले उता दायाँ साइडको दृश्य देखाउने गरेका थियौँ देश नेपाल च्यानलमा भने आज चाहिँ हामीले यो बायाँ साइडबाट देखाएका छौँ, किनभने उता कुलेश्वरदेखि कालीमाटी खण्ड चाहिँ हालसालै खुलिएको हुँदा र पिच पनि गरिएको हुँदा चाहिँ हामी उताबाट चाहिँ भिडियो सुरु गर्दै अब क्रमशः अगाडि बढ्ने कोसिस गर्दैछौँ। र हेर्न सक्छौँ हामी दायाँ साइडमा चाहिँ निकै राम्रो हरियाली र पार्क पनि छ भित्र। र यसरी चाहिँ खोला नाला सुन्दर भयो, यसरी बाटो छिचोल्न सकियो भने चाहिँ काठमाडौँले चाहिँ केही सास फेर्न सक्ने थियो, अलिकति भए पनि ट्राफिक सञ्चालन गर्न चाहिँ सहज हुने थियो भन्न चाहन्छौँ। र भविष्यका दिनहरूमा पनि ठुला नदी मात्रै होइन, साना साना खोलाहरूको कोरिडोर पनि खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। र हामीले विगत केही वर्ष अगाडिदेखि नै सोचे भनिआएका हौँ, जत्रो कोरिडोर खोल्न सकिन्छ त्यत्रै खोल्ने, मिल्छ भने 2 लेनको सडक, मिल्दैन भने 1 लेनको सडक, त्यो पनि मिल्दैन भने बाइक र पैदल यात्री तथा साइकल मैत्री त्यस्तो सडक चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। र सायद टुकुचा खोलामा पनि त्यस्तै बनाउन सकिन्छ होला भविष्यमा। अब त्यो त हेर्न बाँकी छ, नेपाल सरकारले के गर्नेछ, काठमाडौँ महानगरले के कस्तो गर्नेछ टुकुचा खोलामा, त्यो पनि हेर्न बाँकी छ। होइन भने यसरी चाहिँ अब आइन्दा अब आउने दिनहरूमा चाहिँ नेपालभरिका खोला नाला चाहिँ दोहन गर्न पाइने छैन, मिच्न पाइने छैन। खोला नाला भनेका प्राकृतिक then हो र सो सार्वजनिक स्थानलाई चाहिँ कसैले पनि दोहन गर्न पाउँदैन।
र कुनै शक्तिको सत्ताको आडमा चाहिँ सो गर्न पाइँदैन भन्ने चाहिँ त्यो भाष्य यहाँ अघि बढिसकेको छ र आशा छ अब आउँदा दिनहरूमा त्यस्तो नहोला। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ र शोभा भगवती मन्दिर समीप आएका छौँ हामी, दायाँ साइडमा देख्न सक्छौँ। र काठमाडौँ महानगरपालिका वडा नम्बर 15 विजेश्वरीमा चाहिँ आएका छौँ। विजेश्वरी अगाडि प्रहरी बिट देख्न सक्छौँ, यता यो सानो खोला पनि देख्न सक्छौँ। शोभा भगवती 15 चमती काठमाडौँ र चमती खोलाले चाहिँ यहाँ विष्णुमती खोलालाई चाहिँ भेटेको छ र चमती खोलामा पनि हामीले हेरिहाल्यौँ पछिल्लो समयमा, त्यहाँ पनि सानो कोरिडोरहरू दुवै साइडबाट चाहिँ बनिसकेको छ। र त्यही भन्न खोजेका हामीले, सानो खोला ठुलो खोला सबै खोलाहरूमा चाहिँ यसरी कोरिडोर सडक चाहिँ बन्नु पर्यो र थोरै भए पनि यो काठमाडौँको यो बढ्दो ट्राफिकलाई चाहिँ थोरै सहज बनाउनु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। र सो भन्दै अब हामी बालाजुको करिब करिब सुकुम्बासी बस्तीमा चाहिँ अब छिट्टै पुग्नेछौँ। र यता हेर्न सक्छौँ, यता बायाँ साइडको गजबको दृश्य छ, राम्रो छ सडक, पिच गरिएको छ। दायाँ साइडमा चाहिँ निकै राम्रो हरियाली देखिएको छ। विष्णुमती नदीमा पनि सरसफाइ गरिएको थियो, तैपनि अझै पनि मानिसहरूले चाहिँ फोहोरहरू फाल्ने, प्लास्टिकहरू फाल्ने अझै चाहिँ त्यो रोकिएको छैन। र यसै भिडियो मार्फत सम्बन्धित निकायको हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र सर्वसाधारणलाई पनि के भन्न चाहन्छौँ भने हाम्रा खोला नाला मठ मन्दिर सार्वजनिक सम्पत्तिको हामीले नै हो सुरक्षा गर्नुपर्ने भनेको। तसर्थ यस्तो कुरामा चाहिँ खेलबाड नगरौँ। आजै आफ्नो टोल, आफ्नो क्षेत्र, मन्दिर, खोला नाला मिल्छ भने आफै सफा गरौँ, होइन त्यति पनि गर्न सकिँदैन भने कृपया फोहोर चाहिँ नगरौँ भन्न चाहन्छौँ हामी। र यताको यो गजबको दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ। बालाजु 16, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु क्षेत्रमा हामी आइसकेका छौँ लगभग। र अब हामी पुल तरेर अर्को साइडमा जानेछौँ र त्यताबाट अगाडि बढ्दै बालाजु, गङ्गबु, टोखासम्मको सुकुम्बासी बस्तीको दृश्य पनि यो भिडियोमा देखाउनेछौँ। तसर्थ अहिले कस्तो भएको रहेछ, खाली भएको छ कि छैन, अझै मानिसहरूले चाहिँ सरसफाइ गरिरहेका छन् कि छैनन्, इँटा ढुङ्गा फलाम काठ निकाल्ने काम अझै जारी छ कि छैन, त्यो पनि हामी हेर्नेछौँ। र यता बायाँ साइडको चाहिँ निकै फराकिलो विष्णुमती कोरिडोर लाग्दछ हामीलाई उता दायाँ साइडमा भन्दा। र यो चाहिँ कन्टिन्युसली हामी यही साइडबाट चाहिँ कुलेश्वरबाट यात्रा गर्दै यहाँ बालाजुसम्म सजिलै विदाउट एनी ट्राफिक जाम सररै आइसकेका छौँ र सो पनि भन्न चाहन्छौँ हामी। र रिङ रोडमा यात्रा गर्नभन्दा पनि अहिले चाहिँ यताबाट यात्रा गर्न चाहिँ निकै सहज, सरल र छिटो सरितो पनि हुन्छ। र बालाजुको यो विष्णुमतीको पुल कटेपछि अब हामी बायाँ साइडतर्फ लाग्नेछौँ र बायाँ साइडबाट उता विष्णुमती पारीको सुकुम्बासी बस्तीको दृश्य देखाउँदै हामी अघि बढ्नेछौँ। र उता बस्तीबाट चाहिँ जान अलि अप्ठ्यारो छ, किनभने बाटो सिचलिएको छैन र पुरै इँटा र ढुङ्गाले गर्दा चाहिँ त्यता पहिल्यै कोरिडोर सडक थिएन र सोही भएर पनि अलिक गाह्रो हुन्छ। र हामी हेर्न सक्छौँ बायाँ साइडमा र यसरी ढुङ्गा इँटाहरू चाहिँ मजाले थुपारिएको छ। अझै स्थानहरू सरसफाइ गर्ने काम अघि बढी नै रहेको छ र हेर्न सक्छौँ। र उता साइडबाट चाहिँ त्यति हिँड्न सजिलो छैन र कहिलेकाहीँ मानिसहरू पनि अलि एग्रेसिभ हुन सक्छन्, त्यही भएर अलिकति हामीले आफ्नो सुरक्षा आफै पनि गर्नु पर्यो। र कतिपय समयमा चाहिँ हामीले चाहिँ ढुङ्गा मुढा गरिएको पनि देखेका छौँ, किन भिडियो खिच्न आयो सुकुम्बासी बस्तीमा भनेर चाहिँ थर्काउनेदेखि लिएर डराउने काम पनि भएको छ। र सोही भएर पनि त्यति समीप नजाउँ र यहाँबाट चाहिँ हेर्न अवश्य सकिन्छ। र हेर्न सक्छौँ हामी अझै उता इँटाका, ढुङ्गाका, माटोका थुप्राहरू, काठ बाँसका थुप्राहरू अझै थुप्रिरहेका छन् र सरसफाइ गर्ने काम बाँकी नै छ। र मानिसहरू पनि अब लास्ट इँटासम्म जे जसरी चाहिँ अब सबै सामानहरू लान सकिन्छ त्यही हिसाबले चाहिँ लागि परेका छन्। र सो भएपछि बल्ल महानगर आएर चाहिँ यो पुरै समाउनेछ र त्यसपछि माटो भर्ने आदि इत्यादि गर्ने काम चाहिँ अघि बढाउनेछ। र यो हेर्दैछौँ हामी सामाखुसी खोला रिभर ट्रेनिङ भनेर चाहिँ यता सामाखुसी कोरिडोर पनि यता खोल्न लागि छ। र यो चाहिँ मैपी एरिया हो, जहाँ चाहिँ यो सामाखुसी खोलाले चाहिँ यता विष्णुमती खोलालाई चाहिँ यो मिट गर्ने ठाउँ हो, यो दोभान हो। र यता सामाखुसी कोरिडोरमा पनि हामी हेर्न सक्छौँ अहिले चाहिँ दायाँ साइडमा चाहिँ खासै केही भएको छ भने बायाँ साइडमा चाहिँ सडक समाएर बेसहरू हालिसकिएको अवस्था छ। र भोलिका दिनहरूमा त्यताको काम सुरु भयो भने पनि हामी अवश्य सामाखुसी कोरिडोरको अपडेट भिडियो पनि यहाँ प्रस्तुत गर्नेछौँ।
र अहिलेको लागि भने हामी बायाँ साइडको दृश्य हेरिरहेका छौँ अझै। र यता दायाँ साइडमा भने हामी हेर्न सक्छौँ रङरोगनको काम भइरहेको छ। यो बारहरूमा चाहिँ यो जालीमा चाहिँ रङ लगाउने काम यहाँ भइरहेको दृश्य देख्न सक्छौँ। र अब उता साइडमा पनि हामी हेर्न सक्छौँ अब छिट्टै कोरिडोर सडक बन्नेछ, जुन चाहिँ धेरै राम्रो कुरा हुनेछ। र सररै हामी उता कुलेश्वरबाट चाहिँ अब बालाजु मात्रै होइन कि बालाजुबाट गङ्गबु, गङ्गबुबाट टोखा पनि मजाले जान सक्नेछौँ। र त्यो हिसाबले चाहिँ अब यहाँ सडक बन्नेछ र निकै राम्रो काम भएको छ यहाँ। र विगत कैयौँ वर्षदेखि आएका सुकुम्बासीहरू खोला नाला मिचेर बनेका संरचनाहरू चाहिँ भत्किएको देख्दा हामीलाई चाहिँ खुसी लागेको छ। र सम्बन्धित साँच्चीकै सुकुम्बासीहरूलाई चाहिँ यहाँ नेपाल सरकारले चाहिँ जग्गा दिएर चाहिँ व्यवस्थापन गर्नेछ भने हुकुमवासीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय पनि दिनुपर्दछ भन्ने हाम्रो भनाइ हो। र सो भन्दै हामी अगाडि बढिरहेका छौँ र अझै हेर्न सक्छौँ हामी इट्टाहरू निकाल्ने धमाधम काम अघि बढिरहेको छ। र दायाँ साइडमा देख्न सक्छौँ गङ्गबु बस पार्कलाई। र दायाँ साइडमा लोत्से मल हेर्दैछौँ हामी। यो अगाडि अर्को पुल देख्दैछौँ हामी, गङ्गबु र माछा पोखरीलाई जोड्ने विष्णुमतीको अर्को पुल। र पुल बायाँ साइडमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ थोरै कोरिडोर सडक चाहिँ पहिले खुल्लै थियो र अलिकति अगाडि गएपछि पुरै बन्दै थियो, किनभने पुरै सुकुम्बासी बस्तीले चाहिँ त्यहाँ सडक छिचोल्न पनि गाह्रो भइरहेको अवस्था थियो। र यता पुल समीपको क्षेत्रमा पनि यहाँ कन्स्ट्रक्सन भइरहेको छ, टेवा पर्खा लगाइएको रहेछ। र अब हामी काठमाडौँबाट अगाडि टोखातर्फ लागौँ। र यता बायाँ साइडमा पनि हेर्न सक्छौँ हामी पुरै टिनका थुप्राहरू, फलामका थुप्राहरू चाहिँ यहाँ थुप्रिएका छन्। बायाँ साइडमा भएका पसलहरू सबै हटाइएको छ। र यता दायाँ साइडमा अझै कोरिडोरको कामहरू अझै बाँकी नै रहेको छ, विष्णुमती कोरिडोरको। र बायाँ साइडमा भने ठुला ठुला भवनहरू, घरहरू चाहिँ पुरै भत्काइसकिएको अवस्था छ। र अझै पनि ढुङ्गाहरू यताउति चाहिँ यहाँ लाने क्रम जारी नै रहेको छ। सो पनि भन्न चाह्यौँ हामीले यसै भिडियो मार्फत। नयाँ बस पार्क मिलन टोल भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी र हेर्न सक्छौँ ठुला ठुला घरहरू भत्किएका भग्नावशेष अझै पनि छँदैछन् र जेसिबी लागेको छ यता बायाँ साइडमा। र यस्तो दृश्य हेर्दै हामी अघि बढिरहेका छौँ। टोखा 9 गङ्गबु काठमाडौँ भन्ने ठाउँमा आएका छौँ हामी र अगाडि देख्न सक्छौँ पुल पनि बनिसकेको रहेछ। र पुलदेखि यता बायाँ साइडमा चाहिँ पुरै सुकुम्बासी बस्तीहरू पुरै उजाडिसकिएको छ र उजाडिएपछिको दृश्य यस्तो छ। बायाँ साइडमा हामी हेर्न सक्छौँ पुरै इट्टाका माटाका थुप्राहरू देख्न सक्छौँ बायाँ साइडमा भने यता साइडमा चाहिँ बल्ल सडक चाहिँ खुल्ला भएको छ। र यसरी आजको भिडियोमा चाहिँ हामीले कुलेश्वर विष्णुमती कोरिडोरबाट चाहिँ कन्टिन्युसली भिडियो सुरु गरी यहाँ हामी टोखासम्म आइसकेका छौँ। तारकेश्वर 11 आनन्द टोल भन्ने ठाउँमा आएका छौँ र यहाँसम्म आउँदा चाहिँ हामीले देख्यौँ दृश्य, आज बालाजुको दृश्य देख्यौँ र उता कुलेश्वर समीप कालीमाटीमा उठाइएको सुकुम्बासी बस्तीको दृश्य हेऱ्यौँ, त्यहाँ भएको पिच पनि हेऱ्यौँ, ढलान हेऱ्यौँ र त्यसपछि बालाजु गङ्गबु एरियाको दृश्य पनि हेऱ्यौँ बायाँ साइडको सुकुम्बासी बस्तीको। र सो हेर्दै अब हामी यहाँसम्म आएका छौँ, जागरण टोल टोखा भन्ने ठाउँमा आएका छौँ र यहीँ यो भिडियो चाहिँ हामी यहाँ समापन गर्न चाहन्छौँ। र अब आउँदा दिनहरूमा विष्णुमती कोरिडोर अन्तर्गत अहिले भत्काइएको स्थानहरूमा कसरी कोरिडोर सडक बन्नेछ, के कस्ता संरचनाहरू बनाइनेछ, के कसरी काम अघि सुरु गरिनेछ, नेपाल सरकारले के कस्तो काम गर्नेछ भने काठमाडौँ महानगरपालिकाको भूमिका कस्तो हुनेछ, तिनको लेखाजोखा हामी अवश्य देश नेपाल च्यानलमा गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल टोखा 9 काठमाडौँबाट।